भनौँ, जय श्रमदान भनौँ एकचोटि ल, जय श्रमदाता भनौँ त। धन्यवाद, धन्यवाद छ। ल अब सबैजना माकुमजीलाई पछ्याउने, माकुमजी कता हो? त्यो जेनजीको स्मारक एउटा पनि बनाउँछौँ र बिहान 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 चाहिँ काम गरौँ विचार भन्छ। त्यतिखेर चाहिँ हामीले देशको लागि काम गर्नुपर्छ र विभिन्न कामहरू हामीले गरेका छौँ। श्रमदाता तपाईँहरूले सघाउनु भएर
ल सबै यहाँ आउनु, एकैछिनै छिटो, तपाईँहरू जति छिटो भेला हुने त्यति छिटो सकिन्छ है।
ल सबैजना आउनु होला, अलिक छिटो छिटो गरौँ।
आउनु छिटो, छिटो आउनु एकैछिन।
गरौँ न, अहिले हुँदैन, भोलि पर्सि गर्नु न, भोलि पर्सि गरौँ है। त्यतिखेर गरौँ न है सर।
कसैको आँसु झरेको छैन, मेरोमा त खालि निधारबाट झरे झरे गर्छ। तपाईँहरूको आँसु झरेको छ छैन?
यता है, यता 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 सबैजना यहाँ आउनुपर्छ प्लिज। यहाँ को छ हाम्रो लिडर? ए समीरजी, सबै मान्छेलाई अनिवार्य रूपमा यता माथि पठाउनु,
आऊ त।
सबैलाई अनिवार्य रूपमा यता पठाउनु।
खोइ। ल अहिले चाहिँ कटहरेदेखि यतापट्टि डाँडामा छौँ र अहिले काम सकेर यसरी अहिले बिमेसाको ब्रिफिङ हुन लागेको छ।
किन जानु, यहाँ बस्दा भयो।
ल साह्रो राम्रो देखेको चिटिक्कै पारेर यो भुइँमा बसिरहनु भएको छ र आमाहरू नानाहरू सबैजना साह्रो राम्रो देखिएको।
सालको कार्तिक महिनाको चाहिँ 22 गतेको श्रमदान समापन भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ। अलिअलि गल्यौँ होला, गल्यौँ, अलिअलि गल्यो होला है। अब हामीले आज यति नै गर्छौँ र यहाँदेखि यसो अब तलतिर कता हो साथीहरूले अब भिरमा चाहिँ नलानु होइन, राम्रोसँग बाटो देखाएर अगाडि बढ्ने। कसलाई थाहा छ बाटो? बाटो कसलाई थाहा छ? कसलाई थाहा छ? माकुमजी कता हो? ए उहाँलाई थाहा छ, ओके। उहाँ अघि जानुहुन्छ, त्यसपछि हामी पछि पछि जान्छौँ। जाँदाखेरि फेरि ढुङ्गा लडाउँदैनौँ है, राम्रो बुझौँ है, नबोल्नु नबोल्नु है, भरे बोल्नु, म बोलिसकेपछि गीत गाउँदा पो हुन्छ, जे गर्दा पनि हुन्छ। जाँदाखेरि पनि हामी ढुङ्गा लडाउँदैनौँ होइन, ढुङ्गा लड्यो भने फेरि अगाडि जाँदै गरेको मान्छे टाउकोमा लाग्न सक्छ। तर सानो अनुभव ढुङ्गाले पनि तपाईँको कारण ढुङ्गा नलडाइ जान्छ। औजार तपाईँले लिएको औजार बोकेर जान्छ, औजार यहाँ छोडिराखेर एकजनाले 15वटा औजार बोक्न सक्दैन, सबैजनाले औजार पनि बोकेर जान्छ। यति भन्न चाहन्छु। र हामी सबै मिलेर काम गरिरहेछौँ देशलाई उठाउनको लागि होइन। तपाईँले मलाई सघाएको होइन, कतिले भन्नु होला हर्क साम्पाङलाई सघाए होइन, मलाई चाहिँदैन, मेरो होइन यो होइन। यो पाइप भनेको धरानी जनताको हो, धरानी जनताको धारा हो। तपाईँहरू सबै धरानकै हुनुहुन्छ, कोही धरानभन्दा बाहिरबाट पनि आएर हामीले सघाउनु भएको छ। जस्तै चतराबाट केही साथीहरू आउनु भएको छ, चतराको साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई ताली बजाएर धन्यवाद दिउँ है। उहाँहरूले पानी खानुहुन्न र पनि होइन हामीलाई केही चतराका साथीहरूले सघाउनु भएको छ। कोही लेटाङबाट नै आउनु भएको थियो अघि, कोही हुनुहुन्छ यहाँ? फर्किसक्नुभयो, ओके। र यसरी चाहिँ विभिन्न ठाउँबाट हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही विभिन्न ठाउँबाट होइन, एक दुईजना यसो फाटाफुट्टा आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद। र हामी सधैँभरि यसरी जुटिरहनुपर्छ। हामीले आइतबारदेखि शुक्रबारसम्म आफ्नो पेटको लागि काम गरौँ होइन। शनिबार जसलाई हामी श्रमबार भन्छौँ, त्यतिखेर चाहिँ हामीले देशको लागि काम गर्नुपर्छ। र विभिन्न कामहरू हामीले गरेका छौँ श्रमदाता तपाईँहरूले सघाउनु भएर। भोलिदेखि हामीले त्यहाँनिर तपाईँको चाहिँ धरान, भोलि होइन पर्सिको दिनदेखि, अब नौ के अरे आज लाइक 25 गतेदेखि हामी होइन, 25 गतेदेखि हामी त्यो जेनजीको स्मारक एउटा ऊ पनि बनाउँछौँ र बिहान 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 चाहिँ काम गरौँ जस्तो लागेको छ। त्यो त्यत्रो ठुलो प्रोजेक्ट चाहिँ होइन, कोही पनि एउटा सानो है त्यो छ। र हामीले आज थुप्रै काम गऱ्यौँ भन्ने लाग्छ। अलिअलि अलिअलि काम गऱ्यौँ जस्तो पनि लाग्छ होइन, कि धेरै गऱ्यौँ? जति हामी हो त्यो अनुसारको तपाईँको चाहिँ औजार पनि पुगेन। हाम्रो औजारको लागि पनि मैले त्यहाँ साथीहरूलाई भनिरहेको छु होइन, औजारको के अरे एकाउन्टेबिलिटी गर्नुपर्ने भयो र हामी सबै मिलेर काम गर्नुपर्छ होइन। काम नगरिकन देश बन्दैन। देश बनाउने हो भने चाहिँ काम गरौँ, नबनाउने हो भने जतासुकै जाउँ त्यसै गरौँ होइन। यहाँ थुप्रै नानीहरू पनि आउनु भएको छ आज। नानी भन्नाले लाइक अब जेनजीहरूको समूहको पनि आउनु भएको छ। जेनजीहरूले चाहिँ यसो हात उठाउँदा हो एकछिन एकछिन ल। तर जेनजीहरूले चाहिँ आज अवलोकन मात्रै गरे होइन, कतिले चाहिँ काम गरे, धेरैले अवलोकन मात्रै गर्नु होइन, काम गर्नु भएन मैले देखेँ है। तर यो अब्जर्भ इनफ्याक्ट के भएको रहेछ भन्दा अवलोकन गर्नुभयो होइन। यो हामीले धरानबाट सुरु गरेको श्रमदान अहिले देशभरि चलिरहेको छ। ध्यान दिउँ है, ध्यान दिउँ है, देशभरि अहिले चलिराखेको छ। तपाईँको चाहिँ नि हाम्रो के भन्छ अरे धरानबाट सुरु भएको श्रमदान है, यो पूर्वदेखि पश्चिमसम्म सबैतिर अहिले अब भइराखेको छ। र खुसी लाग्छ हामीले काम गर्न एउटा चाहिँ नि थालेपछि होइन, सबैले त्यसको अनुसरण गर्नुभयो, केही न केही परिवर्तनहरू आइरहेको। र आज जुन भक्तिभावले तपाईँहरू देशभक्तिको तपाईँको चाहिँ कारणले गर्दाखेरि, देशको मायाले गर्दाखेरि आउनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना मिलेर होइन यस्तै कामहरू थुप्रै अरू पनि गर्नुपर्छ कि पर्दैन? हो, मुखले मात्रै होइन, हातले गरेर देखाउनु पर्छ है। हामी नेपालीहरू साह्रै धेरै गफाडी होइन, अल्छी त भयङ्कर अल्छी, नेपालको सबभन्दा अल्छी मान्छे मै हो है। कम्ती चाहिँ अल्छी लाग्दैन, कम्ती चाहिँ अल्छी लाग्दैन। तपाईँहरूलाई पनि लाग्छ होइन? हाँस्नु मन लाग्छ कि अल्छी छु नि त म त भयङ्कर। तपाईँहरू पनि अल्छी हुनुहुन्छ? होइन, छैन, होइन, होइन, छैन। त्यसले गर्दाखेरि म अल्छी नभएको कारणले गर्दाखेरि तपाईँहरू पनि अलिकति होइन जाँगरिलो बन्दै हुनुहुन्छ होइन। काम गर्दै काम मात्रै भनौँ त एकचोटि, काम मात्रै, काम मात्रै, काम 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 बाहेक अरू केही पनि छैन। ल एकछिन, अब एकछिन, यति साह्रो काम गर्नुपर्छ, यति साह्रो काम गर्नुपर्छ। तेरो नाम के हो भाइ भन्दा एकछिनै भनेर सम्झेर मात्रै बोल्न ए फल्ना हो भन्ने गरी होस हराइन्जेल काम गर्नु। देशको लागि होस हराइन्जेल काम गर्न तयार हो है? त्यति क्रेजी भएर नलागिन्जेल यो देश बन्नेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्छ होला एकछिन गरेकोले हुन्छ, के को हुन्छ बित्थामा होइन? यति क्रेजी भएर लाग्नुपर्छ कि काम गर्नलाई। चाइनाले पनि बोलाओस् न, श्रमदान गरिदिनु पर्यो, हर्क साम्पाङजी आउनु पर्यो, अल्छी भयो चाइनिजहरू भनोस्। अलि हाँसौँ न है, यस्तो बनाउनु पर्छ आफ्नो शरीरलाई है। हर्क साम्पाङ कहिले बिराम भएको सुन्नुभयो? किन नभएको होला भन्दाखेरि ढुङ्गा बोक्दा बोक्दा ढुङ्गा जस्तै भइयो है। तपाईँहरू त्यस्तै बन्नुपर्छ। अघि यसो हिँडेको देखाएको थिएँ, होइन? यस्तोमा त 50-50 केजीको भारी बोकेर उकालो सुइयो जानु भएको है, है हो कि होइन भन्नु त? गल्यो दिएको कम भयो, तल गएर एक घन्टा नाच्नु पर्छ। भन्नुको मतलब हाम्रो जोस है, हाम्रो होस, हाम्रो जोस, हाम्रो चेतना है एकदम माथि हुन्छ। त्यो चान्चुनेले हुँदैन है। चान्चुने तपाईँको चाहिँ उसले गर्नु आउनु भएको छ भने तपाईँ श्रमदाता बन्नै सक्नुहुन्छ। एक दिन आयो अनि त्यहाँदेखि तपाईँको थला बसेर 6 महिनापछि आएर के गर्छ? 6 महिनामा एकचोटि श्रमदान गरेर देश बन्छ? विकली आउने गर्छ है। कहिलेकाहीँ त अब त्यस्तै हो, नत्र आउँदाखेरि यसो रमाइलो पनि हुन्छ। यहाँ ए गर्ने अब यत्रो चाहिँ भाँडाको भात खाने, भातले मात्र त पुग्दैन कि बा भन्ने पनि छ, अघि खाजाले पुगेन होइन है।
पुगेन।
अलिअलि बाँडेर खाउँ समाज बनाएको छौँ हामी, है। यहाँ को धनी, को गरिब, को कुन जातको भन्ने हामीले सोध्यौँ, यहाँ सोध्यौँ, आज सोध्यौँ, सोध्यौँ। विभेदको अन्त्य गर्ने भने श्रम संस्कृतिले मात्रै गर्नु है। त्यो चिज कुरा बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि विभेदको अन्त्य हुन्छ। यहाँ को कति पढेको, को कति धनी, को कति के भन्ने कुराहरू यहाँ हामीले सोध्यौँ, आज सोध्यौँ कसैले? सबैभन्दा धेरै श्रम कसले गर्यो भन्नु त? सबैभन्दा धेरै श्रमदान कसले गर्यो? हो, मैले गरेँ भन्नुपर्छ तपाईँ सबैजनाले, होइन? त्यस्तो लाग्नु पर्यो कि तपाईँलाई, होइन? सकिएको त गर्नु हो नि, तपाईँले गर्नु भएन, गर्यो है। त्यसले गर्दाखेरि कसैले होइन तपाईँको चाहिँ 100 मिटर खन्यो होला, कसैले 1 मिटर मात्रै खन्यो होला, तर आएर देखायो त सहभागिता। त्यसले गर्दाखेरि सबैले बराबर काम गरेको है। त्यो चिज भएको कारणले यहाँहरू सबैजनालाई बराबरी धन्यवाद। कसैलाई पनि धेरै थोरै छैन मेरो तर्फबाट है। र त्यो एक भाग धन्यवाद चाहिँ मेरो भागमा पनि राखिदिन्छु, यहाँ फेरि अरूले लगिदिनु नजानु, दुई भाग त्यो चिज छ। र सधैँभरि तपाईँहरूसँग यसरी नै हाँस्दै होइन, गाउँदै नाच्दै काम गर्न पाऊँ भन्ने लाग्छ। हामी देश उठाउनेछौँ होइन, देश उठाउनको लागि हामी जुट्दैछौँ। त्यसको लागि यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै भनिरहँ भने झन् रात पर्छ, यति भनौँ। जय श्रमदान भनौँ एकचोटि लास्टमा, जय श्रमदाता भनौँ त। धन्यवाद, धन्यवाद। ल अब सबैजना माकुमजीलाई पछ्याउने, माकुमजी कता हो?